नमस्ते, म देवीराम खनाल। अहिले नेपालमा चलिरहेको एक अर्थमा विरोधाभासहरू, द्वन्द्वहरू, चाहे त्यो के अरे भनौँ न कप्तानगञ्जकै कुरा, हिन्दू मुस्लिमको सामान्य विवाद, डिजे बजाए बेलामा चर्को भयो भनेर एक थरले भन्दाखेरि होइन, भएको सामान्य विवादमा त्यत्रो गोली चल्न पर्ने कारणै थिएन। अब कसले चलायो त्यो कुरो विरोधाभास छ। यसमा चाहिँ नि अब यो फलानाले चलायो भनेर त्यहाँ जाँदाखेरिमा फेरि पनि दोहोरो कुरा छ। अब चाहिँ सरकारको पक्षबाट होइन भन्ने कुरो पनि आइरहेको छ, मतलब चाहिँ एसपी सिडिओले त्यसो भनिरहेको सुनिन्छ। भन्दाखेरि यो चाहिँ वास्तवमा यो द्वन्द्वको जड भनेको, जग भनेको यो वास्तवमा बिचमा चाहिँ मतलब जाने अराजकता निर्माण गर्नेहरूको उक्साहटहरूको सङ्केतहरूको चाहिँ मतलब कारणबाट यो चाहिँ नि भएको हुनुपर्छ भन्ने लाग्छ। अब डायग्नोसिस त सरकारले छानबिन गर्दैछ, गर्ला। त अब त्यस पछाडि चाहिने जुन चाहिने अब त्यहाँको घटना, सामान्य घटनालाई लिएर सिरामा, गोलबजारदेखिबाट अन्यत्र अन्यत्र होइन जुन भइराखेका छन् नि, हो यो त निश्चित रूपले यो अराजकता मचाउनेहरूको के छ भन्दाखेरिमा पुसअपमा भएको हुनुपर्छ भन्ने अनुमान सहज लाउन सकिन्छ। त्यसको ज्वलन्त प्रमाण पनि के देखियो, विराटनगरमा दुईटा केटा पक्राउ जुन भए, बन्द गर, दोकान बन्द गर, बजार बन्द गरौँ भन्दै हिँडेका पक्राउ आज जुन छन्, त्यो के तिनको आफ्नो स्वस्फूर्त भित्र मनबाट तिनीहरूले गरेका हुन्, तिनी भाडाका हुन्, तिनी हायरमा आएका हुन् वा प्रयोगमा प्रक्षेपण गरिएका हुन्, त्यो त अब सरकारको कुरा हो डायग्नोसिस गर्ने। तर यी सब कुराहरू के छ भन्दाखेरि यसले चाहिँ अब एकले अर्कालाई दोषारोपण गरेर ठ्याक्कै चाहिँ मतलब चाहिँ अब फेरि त्यो पनि अराजकतातिर जान्छ होइन। अब एकलाई एउटा वर्गलाई दोषारोपणमा गरे रहेछ भने पनि ती कुराहरू भित्री रूपले समाधान गर्नुपर्ने हुन्छन्। सरकारले वचनबद्धता नि गरेको छ, प्रधानमन्त्रीको आएको छ वचनबद्धता, हामी चाहिँ दोषीलाई कारवाही गर्छौँ भनेर छानबिन गर्दैछ। अब यहाँ त यो त अकर्मण्य गर्ने, अब यसमा अत्यन्तै कुरा भन्ने हो भने अब किनभने यो द्वन्द्व भनेकै मैले के भन्नु खोजेँ भने यो द्वन्द्व भनेकै पुराना शासकहरू तिनीहरूले गरेको चाहिँ अकर्मण्य, अराजक र चाहिँ मतलब चाहिँ अपाच्य क्रियाकलापहरूको कारणले जनता आजित भएर अहिले उनलाई तिरस्कार, अब आन्दोलन भयो, त्यो चाहिँ मतलब चाहिँ जेनजी आन्दोलन, युवाहरूको आन्दोलन भयो, उनीहरूको चाहिँ त्यो दमन शैली, अब चाहिँ नि सञ्जाल सामाजिक मिडियाहरू नै बन्द गरिदिने भने दमन शैली हो कि होइन? प्रजातन्त्रमा दमन शैली हुन्छ, नियमन हुन्छ, नियन्त्रण हुन्छ। गलत चाहिँ के सम्प्रेषण गर्नेलाई तिनीहरूलाई नियमअनुसार काम कारबाही गर्न सकिन्छ। तर मिडिया नै बन्द, कुनै सामाजिक सञ्जालै बन्द, पत्रिकै बन्द, त्यो त गर्ने प्रजातन्त्रमा त शोभा दिन्न होइन त्यो त। त्यो भएन। तर त्यो गभर्मेन्टले के गर्यो भने आफूले गरेका मोनोपोली कुराहरू आफूतिर उजागर धेरै भए मिडियाहरूबाट, सामाजिक सञ्जालबाट, र के गरिदियो उसले, त्यसमा बन्द गरिदियो। बन्द गर्ने बेलामा अब युवाले डाइजेस्ट गरिन, जेनजी जाग्यो, जागेर चाहिँ के छ भनेपछि अब एक किसिमले चाहिँ नि आन्दोलनमा निस्क्यो। अब यसलाई पनि दबाएर चाहिँ भोलिबाट सबै तैँचुप मैचुप हुन्छन्। उनलाई अनुभव थियो, तिन कुनै घटनामा त्यहाँ राजावादीहरूले आन्दोलन गरेका थिए, त्यहाँ चाहिँ नि दबाइदिएपछि त भोलिबाट साम्यमा आयो त्यो आन्दोलन। गोली हान्न एकजना आगो लगाएर, एकजना गोली खाएर मारिए, त्यहाँ तितर बितर भयो, भोलिबाट आन्दोलन दब्यो। त्यही सोचेर यिनीहरूले चाहिँ नि भदौ 23 गते पनि त्यही नीति, दमन नीति अपनाए, अन्तिमसम्म प्रयास गरे। त्यत्रा मान्छे मर्दा, त्यति घाइते हुँदा पनि भोलि 12 बजेसम्म, आज मात्रै होइन, 23 गते मात्रै, 24 गते 12 बजेसम्म चाहिँ के छ भन्दाखेरिमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले प्रधान सेनापति समेतलाई बोलाएर, लौ अब होइन तिमीहरूले चाहिँ यसलाई चाहिँ समाधान गर्न पर्यो, दबाउनु पर्यो यिनीहरूलाई, यो आन्दोलनलाई भनेर अब जे सामदाम दण्ड जे प्रयोग गरेर हुन्छ भन्ने तरिकाले दबाब दिने बेलामा प्रधान सेनापतिले सारा स्टडी गरे माहौलले उनले हामी यो दबाउन सक्दैनौँ, अब यति क्षति भइसकेको छ, त्योभन्दा बढी क्षति कति भौतिक क्षति गराउन सकिन्छ र त्यो हुनाले तपाईँहरूप्रति धेरै आक्रोश भइसक्यो। अब त्यस कारणले तपाईँहरूले चाहिँ नि एक अर्थमा बहिर्गमनै हुन ठिक छ, नत्र हामी सम्हाल्न सक्दैनौँ भन्ने जवाब पाएपछि भोलि 12 बजे 24 गते मात्र झुन्डेर, हेलिकप्टरमा झुन्डेर राजनीतिमा भागे हुन् किनभने केपी ओली। भनेपछि यो शैली र नीति अपनाउने को हुन् र आज बहिर्गमन हुन पर्या जसले हो उनीहरूको हिमायतीहरूले उनीहरूका हितमा चाहे उनीहरू सङ्केत गरून्, चाहे परिचालन गरून्, चाहे नगरून्, उनीहरूको सङ्केतमा होला अथवा नहोला, उनका हिमायतीहरूले त अब अलिकति चाहिँ नि धमिलो हुन्ला ठाउँमा माछा मार्न प्रयास गरिहाल्छन् नि। आफ्ना चाहिँ बोसहरूका आफ्नो जहाँबाट स्वार्थ लिइरहेको थियो तिनीहरूको चाहिँ के छ भन्दाखेरिमा फेरि पनि ढाल बनाएर अथवा तिनी आयो भने आफ्नो अभिष्ट फेरि आफ्नो स्वार्थ सिद्ध हुन जाला भन्ने मकसदमा त्यहाँ चाहिँ यो किसिमको बेलामा अब चाहिँ त्यहाँ प्रयोगमा कोही आउन सक्छ, स्वस्फूर्त रूपमा आउन सक्छ, परिचालित भएर हुनसक्छ, त्यस्ताबाट पनि त्यो भए हुनसक्छ। अथवा त्यो प्रथम घटना चाहिँ जो चाहिँ जुन कप्तानगञ्जको पछाडि जुन सिरियल्ली क्रमिक रूपले जुन ठाउँ ठाउँमा यी कुराहरू भएको छ नि, हो यसमा निश्चित रूपले जोहरूमाथि अहिले चाहिँ नि विकृति सच्याउनुको लागि आएको जनताले पठाएको बालेन सरकारले प्रयास गर्दैछ नि, हो उनीहरूमाथि अहिले चाहिँ प्रयास छ। त्यसको ज्वलन्त उदाहरण त भनिरहेछन् नि, प्रचण्डले भनिरहेछन् पटक पटक सार्वजनिक उसबाट हाउसमा देखिनबाट आएर प्रधानमन्त्रीले यहाँ चाहिँ हामीसित कुरा गर्नु पर्यो होइन, यता त्यता विभिन्न न्युमा, यो न्युमा यसमा मात्रै होइन, अरू बेला पनि त अब यहाँ आएर हामीसित कुरा गरे या त राजनीतिमा। अब प्रधानमन्त्रीले जो माथि छानबिन तिनी विकृतिका कुराहरू फैलाइरहेछ, कोट्याइरहेछ, उसित गट्ठी भिरिहाल्ने, उसित अँगाला मारेर चाहिँ सँगै बसेर गर्न थाल्ने भने त यिनी त चतुर छन्। उनीहरूले त चाहिँ उनीमाथि आफूमाथिको कुरा त डिसमिस पार्न बेरै छैन। त्यही भएर उसले भेटी पनि रहेको छैन, उसले भेटी पनि रहेको छैन उनीहरूलाई, विशेष त अरू सबैलाई भेटिरहेछ। अब त्यहाँबाट चाहिँ के छ, उनले खोजेर उनले भनिरहेछन्। अहिले पनि सिटौलाजीको प्रचण्डजीको भोइस सुने मैले, बिल्कुल प्रधानमन्त्रीले आएर चाहिँ दलहरूसित सहकार्य गरे, यस्तो यसो गरेर गर्ने हो त गरिरहेछ त, तर जो जो माथि दोष थुप्रिएका छन् तिनीहरूको विषय आरपार नभइसकेसम्म उनीहरूसित चाहिँ मित्रवत नर्मल बिहेभ गर्न कठिन भयो होला नि त उसलाई। उनीहरूमा छानबिन पनि यही सरकारले गर्न प्रयास छ। उनीहरूलाई अब अहिले प्रयास नगरे हो र प्रचण्डजीले आफ्नो दलबल प्रधानमन्त्री कार्यालय बालुवाटार अथवा कहाँ कहाँ पठाएर भेट गर्न चेष्टा पनि त गरे हुन्, उसले नभेटे मात्रै हो। ऊ त चाहिँ नि के छ, उसलाई त अप्ठ्यारो छ नि, जनतामा कबुल गरेको छ, विकृति सोचिरहेका छन्, उजुरीहरू परेका छन्। अब जनतामा गरे कबुलको डायग्नोसिस उसलाई गर्न पर्छ, नत्र यो फेलियर भए जस्तो हुन्छ र ऊ चाहिँ नि मतलब हल्का हुन जान्छ। त्यो भएर उसले चाहिँ नि आफ्नो टेक्निकली काम गरिरहेको छ। अब यिनीहरूलाई डाइजेस्ट भइरहेको छैन। कृष्ण सिटौलाजीको पनि त्यही आयो, लौ अब यो प्रधानमन्त्रीले चाहिँ नि यस्तो यसो गर्नु पर्यो, दलहरूसित सहकार जताबाट भयो नि यिनीहरूको त माग तेर्साइरहेको छन् नि, सँगै आऊ गट्ठी भिरौँ, हामी जस्तो गरेका छौँ त्यसलाई चाहिँ नि नर्मली ल्याऊ र चाहिँ अगाडि बढौँ, यही हो कि होइन? अब उसले भनिरहेको छ जनताको माग अनुसार यत्रामा चार्जहरू सोझ्या छन्, मैले छानबिन मेरो सरकारले गर्दैछ, अब त्यसमा मैले तदनुरूप चल्नुपर्छ, मैले देशवासी अरू नागरिक जनताको लागि गर्नुपर्ने कुरामा कुनै कन्जुसाइ गर्दैन। तर के छ भन्दाखेरि यी जो विवादित कुराहरू समाधान गर्नलाई मलाई टाइम चाहिन्छ, गर्दैछन् निकायहरूले भनेर उनीहरूले भनिरहेछन्। जबकि त्यसैले चाहिँ उनीहरूले के भनिरहेछन् भने बयान पनि दिन जान्नन्, त्यसपछि गएर चाहिँ नि सम्पत्ति विवरण पनि दिन्न। अकर्मण्य होइन यो, उनीहरूले देश लुटेर दोहन गरेर थुपारेका छन् भन्ने सिद्ध यसरी पनि हुन्छ, किन नत्र अकर्मण्य गर्थे र? यदि त्यस्तै सर नर्मल्ली गरे भए त उसले पनि प्रधानमन्त्री बालेन शाहले पनि अब उनीहरूसित पृथक राख्न पर्ने कुरै थिएन। सहज रूपले सहयोग गर्ने, सहज रूपले बयान दिने, सहज रूपले न ललकारेको ललकारे बिना इस्यु। प्रचण्ड त चाहिँ नि अहिले त कति नाङ्ग्या देख्यो भन्दाखेरिमा कुनै न कुनै इस्यु छैन। यो सरकारलाई एकै दिनमा 5-7 लाख मान्छे यहाँ राजधानीमा उतार्यौँ भने बुवाङ्ग एक दिनमा ढाल्न सकिन्न भनेर इस्यु चाहियो नि। यसले यो गल्ती गर्यो सरकारले, यसले यत्रो भ्रष्टाचार गर्यो, यसले देश बेच्ला, यसले लुट्यो, यसले बर्बाद गर्यो, जनतालाई त्राही त्राही बनायो, यत्र घटनामा सम्हाल्न सकेन, त्यस कारणले यसलाई चेन्ज गर्नुपर्छ भन्नु एउटा हुन्थ्यो इस्युमा। तर यहाँ त इस्यु केही पनि छैन, सारा ड्युटी आफ्नो गर्नुपर्ने जनतालाई चित्त बुझ्ने गरी उसले गरिरहेछ, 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 गरिरहेछ। अनि अहिले अब हेर त यो कस्तो स्थिति छ भनेदेखि यो त कस्तो भने अचम्म क्या। अब प्रधानमन्त्रीले सम्बोधन गरेन काम त्यो यस्ता भनौँ न धार्मिक दङ्गै बढ्दै गइरहेका छन्, प्रधानमन्त्रीले सम्हाल्न सकिन भन्ने चार्ज पनि यिनीहरूले लाउँछन्। अब उतातिर के पनि सुने मैले सुदन गुरुङ अहिले चाहिँ नि त्यो पार्टीको पार्टी सभापति रवि लामिछानेको पत्र पनि हेरेको थिएँ मैले कि चाहिँ नि सुदन गुरुङलाई स्नेही गृहमन्त्री भाइ होइन, तिमी गएर चाहिँ नि त्यो क्षेत्रहरूमा अध्ययन गरेर त्यहाँको चाहिँ समाधान गर्ने कोसिस गर भनेर कति राम्रो पत्र चाहिँ नि आएको थियो, सार्वजनिक भएको थियो। त्यसका आधारमा प्रधानमन्त्रीलाई पनि त्यो ठिक लाग्यो होला, सल्लाहले होला अथवा जे होला। अब चाहिँ नि उता गृहमन्त्रीलाई खटाए त त्यो त प्रधानमन्त्रीको सल्लाहले भयो। अब चाहिँ के अरे गएर अहिले घर घरमा पुगेर समाधान खोजिरहेछन्। यस्ता सङ्कटका घडीमा स्वयं गृहमन्त्री घर घरमा पुगेर समाधान गरिरहेछ, आपत्ति अर्कोतिर देखाइरहेछन्। हट, एकातिर भन्छन् प्रधानमन्त्रीले यो विषयमा आफूलाई चाहिँ नि प्रस्तुत गरेन, गृहमन्त्री टिमै पठाएर चाहिँ काम गर्ने बेलामा भन्छन् कि के छ भन्दाखेरिमा हट, गृहमन्त्री गएर यो सम्हाल्नुहुन्छ, यो त गर्ने सिँढी त्यहाँको स्थानीय प्रशासन तिनीहरूले गर्ने हो नि, गृहमन्त्रीले गएर दुनियाँले देखाउनु खोजे हो। उही पहिला पहिला भन्थे बर्डरमा जाँदाखेरिमा यो युट्युबरहरूलाई चाहिँ नि उ गराउनलाई हो भनेर, जस्तो गर्दा पनि धर छैन भनिन्छ नि, यस्तैलाई हो। अब गएर सरकारै गएर समाधान स्पोर्टमा गर्न खोज्दाखेरि पनि लान्छना नै छ, नजाँदा पनि आरोपै छ। भनेपछि यी अकर्मण्य कुराहरू के हुन् भनेर भन्दाखेरिमा विगतकाले गरेका विकृतिका कुराहरू जुन सोझेर चार्जमा आइरहेछ नि, हो उनका हिमायतीले यसलाई चाहिँ अथवा उनीहरूले नै बोलिरहेछन् त, अनि तलकाले त बोल्दैन त होइन। अब त्यो भयो हुनाले त्यही हो यथार्थ लडाइँ भनेको मैले निर्क्यौलमा मैले देखेको होइन। अब चाहिँ के छ भने विगतमा शासन सत्ता सञ्चालन गरेका सञ्चालकहरूको विषयमा बिचमा र अहिले जेनजीले चाहिँ नि ल्याएको यो सरकार होइन, जेनजी आन्दोलनपछि आएको जनता दुई तिहाईले ल्याएको यो सरकार, कमिटमेन्ट गरेर आएको सरकार विकृति सच्याउनुको लागि त्यही बिचमाको यो चाहिँ नि सिम्टम हो, यो लक्षण हो, यो चाहिँ द्वन्द्व हो यो एक अर्थमा। किनभने अब त्यो त्यही भनिरहेको छ नि सरकार राजीनामा दिइरहन्छ कि नराम्रो काम गरे पो त, नराम्रो काम त के भयो त, उनीहरूले गरेको विकृति उजागर भएर उनीतिर सोध्यो, छानबिनमा गयो, अब सम्हालि नसक्ने भयो, अब उपाय के छ त भन्दाखेरि यसलाई फाल्ने, राजीनामा दिए भन्ने। जनताले त्यो कुरालाई कसरी ल्याएछ भनेपछि अरू नाङ्गे यिनी भन्ने जस्तो प्रचण्डले जुन भने नि पुरा प्रचण्डको वेट खत्तम भएको छ यसमा भनिरहेछ। बिबी मैले हेर्छु चाहिँ नि सबैको चाहिँ नि धारणा विचारले त्यही भन्छ, त्यही भन्छ। अब यिनीहरूलाई कसो भन्छ भने यिनीहरूले त यत्रो लोकतन्त्र ल्याइसके पछाडिको अवस्था त कति, अब किन यिनीहरूले गरेका चाहिँ नि होइन देशका सम्पदा सम्पत्तिहरू अपचलन अथवा हस्तान्तरण तिन त आफ्नो ठाउँमा छँदैछन्, तर आफ्नो त्यो खालको रवैया गर्नको लागि अब यिनी जातीय धार्मिक यिनी होइन आयोगदेखिबाट ग्रुप ग्रुप टिम टिम भातृ संस्थाहरू तयार गरेर अब उनीहरूलाई अलिकति चाहिँ नि यसो चाहिँ नि चलखेल गरे जस्तो गर्ने, तर चाहिँ नि आफूले चाहिए बेला प्रयोग गर्ने। अब यसले के गर्यो त भन्दाखेरि उनीहरूलाई चाहिँ हर क्षेत्रलाई त्यो गरेका छन् र चाहिँ के भयो भन्दाखेरि आफूले मोनोपोली गरेका छन्, उनीहरूले संरक्षण गरेका छन्। आफूलाई भनौँ न जस्तै एउटा कुरो भनौँ न, अहिले पनि क्रेडिट लिइरहेको छ केपी ओली अथवा एमाले। अब तत्कालको अवस्थामा मनमोहनको बेलामा 100 रुपियाँ वृद्ध भत्ता दिने के यो नयाँ भएको संसारमै नभएको कुरा थियो? हामीले यतातिर नै सुरु गरौँ भनेर होइन मनमोहनको चाहिँ दिमागमा आयो, त्यो बेलाको जनताको अथवा सबैको चाहिँ त्यो भएर सुरुवात गरे हो। उसको घरको बाउको दिया जस्तो गरेर अभिव्यक्ति दिने काम गरिरहेछ नि कतिपय मान्छेहरूले। केपीले भनिरहेछन् त्यो कुरा, वृद्ध भत्ता हामीले दिएका छौँ, हामीलाई भोट दिन्नन् पनि भने। त्यस्तै घटिया घटिया कुरा गरेर यिनीहरूको त औकात र ओजन र अस्तित्व त कस्तो रहेछ भनेदेखि घटिया रहेछ क्या वास्तवमा होइन। मान्छेले त जो जो उदार मान्छे हुन्छ त्यो मान्छे भेग हुन्छ, त्यसले के भन्छ, केही गरेको छ भने कति का गर्न बाँकी छ, मैले के गरेको छु र भन्छ। उसले त केही गर्नु पनि छैन, सामान्य कुरा हिजोको आवश्यकता देखेर सुरुवात भएको कुरालाई सारा मैले गरेँ, मेरो घरको गोजीको मैले दियाउँ भन्ने जसरी बोल्छ यार। त्यो भए हुनाले यो सबै हो। त्यसैलाई मैले के भन्छु भने यिनीहरूले चाहिँ नि के अरे क्रेडिट लिनको निम्तिमा अहिलेसम्म जुन भजाइरहन्छ नि त्यो कुरालाई, त्यस्तै अब आयोग जन्मायो जसरी उसलाई जन्मायो, उसलाई मुस्लिम आयो, ऊ आयो, ऊ आयो, तिनीहरूलाई अलिअलि चाहिँ यसो बजेट सजेट दिने, स्वायत्तता दिने, त्यहाँबाट चाहिँ मैले जन्माएको भने आफूप्रति ओबिलाइज हुन्छ, आफूले चाहे अनुसार उनीहरूले त्यो गर्छ भन्ने तरिका अप्नाएर आफू मोनोपोली गरेर समर्थन जुटाएर यथार्थ स्थिति भएको त्यही हो। अब यिनलाई रिभर्स गर्न गाह्रो छ। किन गाह्रो छ त?
भन्दाखेरि जन अब चाहिँ मतलब चाहिँ उनी म्याच्योर भइसकेका छन्, छिप्पिसकेका छन्, अब फेरि अर्को चाहिँ विद्रोह हुन्छ, हाम्रो चाहिँ खोस्यो भने। त्यस कारणले यो सबै चिज अकर्मण्य गर्ने गराउने अवस्था विगतका सत्ता सञ्चालकहरूबाट भएको छ, निश्चित हो। यसले सुधार्न खोजेको छ, त्यसैमा यिनीहरू के छ भन्दाखेरि अत्तालिएका छन्। अनि त्यहाँबाट चाहिँ हरेक इस्यु खोज्दै प्रहार गर्दै यो सरकार जुन इस्युमा पनि राजीनामा दिए। त्यो हर्क साङपाङको देख्छु, छक्क पर्छु उसको पार्टी अहिले यो मुस्लिम हिन्दू अहिले बाध्य भएर विवश भएर अहिले अरू दलकाहरूले अहिले अलिकति यसमा चाहिँ मुख खोलेका छन् कि अब यो सहिष्णु असहिष्णु हुनुहुन्न, सहिष्णुता कायम गरौँ हामीले सबैले भनेर बोल्न बाध्य भएको छ होइन। हालाकि उनको बाहिरको र भित्रको फरक होला, तर बाहिर अभिव्यक्तिमा त के अरे ऊ बचाउनु पर्यो नि आफ्नो, त्यसले गर्दा यो बोल्न त त्यो हर्केहरूको त तिनीहरूको त तिनीहरूले त त्यो बोले पनि देखिन, अझ उल्टा उटपटाङ अझ राजीनामा माग गरेका कुराहरू पो आउँछ त प्रधानमन्त्रीको। भनेपछि यो अराजकता सिर्जना गर्ने अहिले हर्क साम्पाङको विषयमा करिब करिब एकजना चाहिँ उनकै पार्टीको चाहिँ सदस्य महिलाले तगडा तरिकाले भनेछन्, विभाजन गर्ने तरिकाको कुराहरू, अरूलाई प्रहार गरेर अरू धार्मिकहरूलाई अथवा सरकारलाई प्रहार गरेर यो किसिमको भन्नु मतलब हर्क साम्पाङको मुखपत्रहरूले त्यो भन्छ भने त हर्क साम्पाङको के ओपिनियन हो भनेर त्यहाँबाट नै अर्थ लाग्छ नि। अथवा अहिलेको चाहिँ यत्रो घटनामा यी दलहरूले सरकारलाई चाहिँ के छ भनेदेखिलाई चाहिँ आरोप लाउनुभन्दा यिनी चाहिँ जनमानसमा पुग्न सके, यिनले गएर त्यहाँ समाधान खोज्न खोजे, कसले खोज्यो ल? कहीँ आएको छ त्यो कुराहरू? अर्कालाई दोष थुपार्ने भन्दा अरू केही गरेका छन् यिनीहरूले? त्यो हुनाले यो सबै चिज गर्नमा यिनीहरूले यदि त्यसरी त्यहाँ गएर समाधान गर्न खोजेको प्रयासरत गरेको भएदेखि यिनीहरूको त्यसमा यस्तो अराजकता आउनुमा हात छैन भन्ने हुन्थ्यो। जब पन्छिन्छन् भनेदेखि यिनको हात छ कि भन्ने आशंका हुन्छ। अर्कालाई मात्र दोष थुपार्ने, आफू आगो लाउने, मट्टीतेल खनाउने, त्यहाँबाट सरकारलाई चाहिँ दोष थुपार्ने हो त। उसले त पहल आफ्नो गर्नुपर्ने गरिरहेछ, दुनियाँ कन्भिन्स छ उसको, उसको पार्टीले गरिरहेछ, पार्टी सभापतिले गरिरहेछ, अब प्रधानमन्त्री गरिरहेछ, गृहमन्त्री फिल्डमा छ, के भन्दा के गर्ने हो त्यहाँ चाहिँ गएर गएर समाधान उन्मुख भइ पनि रहेछ अहिले। भनेपछिलाई चाहिँ यस्ता कुराहरू चाहिँ इस्यु गरेर जनताको सिम्पेथिक लिम्ला भन्नु दिवास्वप्न हो। अरू तिमीहरूप्रति अब त कस्तो हुन लागिसकेको छ जनताको, म सुन्छु मान्छेहरूको यिनका चाहिँ उसमा कहीँ चाहिँ मिडियामा यिनको चाहिँ अनुहार देख्दाखेरि पनि मान्छेलाई आक्रोश आउनु लाग्यो। किन यिनले त विखण्डन गर्ने, यिनले लगेर चाहिँ भड्कालमा हाल्ने, देशलाई चुस्ने जुका जस्तो काम बाहेक अरू गरेनन्, फेरि त्यही पुनरावृत्ति गर्नको लागि यो चाहिँ यिनीहरू दाउ खोजिरहेछन्, प्रहार गरिरहेछन्, सुधार्न खोजेको सरकारलाई, बालेन सरकारलाई। यो छ मान्छेको। अब यस्ता अभिव्यक्तिले त्यो प्रमाणित गर्दैन र ल आओ 7 लाख 5-7 लाख ल्याउ न, इस्यु ल्याएर त्यो इस्युबाट कुनै समाधान आएन भने पो त त्यहाँ पुग्ने त कुन स्टेजमा हो? मुभमेन्ट त हामीले पनि गरियो त, तर चाहिँ नि फर्स्ट स्टेप सेकेन्ड विज्ञप्ति दिने हुन्छ, ज्ञापन पत्र दिने हुन्छ, माग सम्बोधन गर भन्ने हुन्छ, त्यसपछि गरेन अकर्मण्य गऱ्यो भने त जनता त्यसै उठ्छ। प्रचण्डले भन्नुपर्छ 5-7 लाख जनता ल्याउने र ढाल्ने भनेर इस्यु बेसमा भनेको भएदेखि जनताले समर्थन गर्थ्यो, केही गर्थ्यो होला। तर इस्यु आफ्नो किन त्यही पनि किन छैन भने यिनीहरूले हिजो गरेका विगतका चाहिँ हेर्दाखेरि त यो सरकारले त त्यस्तो किसिमको कुनै किसिमको गर्ला अथवा गर्यो विकृति भन्ने देखिन्न त। अनि जनताले उनीहरूलाई नै चाहिँ नङ्ग्याउँछ, यो सरकारलाई जनता सपोर्टै गरिरहन्छ, जनता त यही सरकारको पक्षमा उभ्याउँछ। यिनी नाङ्गे, अरू प्रचण्ड नाङ्गे, केपी नाङ्गे, यिनले त गरिरहेछन् के र जसरी भए पनि यसलाई आन्दोलन जहिले पनि भन्दै गरे, कहाँ भयो त ल भन्दै गरे नि केपीले पनि आन्दोलन गर देशभरि यहाँ त्यहाँ यहाँ त्यहाँ। अझ चाहिँ के छ भन्दाखेरि वडाबाटै हाम्रो चाहिँ आन्दोलन सारा पालिकाबाटै हुन्छ, शङ्कर पोखरेलले पनि भनेको थिए, अब चाहिँ केपी ओलीको त्यही थियो। भन्दाखेरि केही गरेर पनि जनता उत्रिन्न भने प्रमाणित भयो। अनि त्यहाँबाट ब्याक भइरहेछन्, केही सक्नेवाला यिनले छन्। किन यस्ता मूर्ख काम गरेर, चोरी काम गरेर, देश दोहन गरेर होइन, आज चाहिँ यत्र यत्र चार छन् ती धोइ पखाइले नहुँदासम्म यिनको एक शब्द अक्षर पनि मान्दैनन् जनताले। यिनको धोइ पखाली गर, होइन्छ भनेर सिद्ध गर, त्यसपछि के छ भनेपछि अनि चाहिँ धोइएर आऊ अनि गर। राम्रो काम गर्नलाई त जसलाई जसलाई पनि छुट्छ नि त। गर्ने चाहिँ नि यत्रा विकृतिका काण्ड जुन सोचेका छन् तिनी सबैले आत्मसात गरेर मम गर 101 त्यहाँ तहसम्म पुग्नै पर्छ। यो सरकार पुग्छ नै। अब युवाहरू अब बाँकी छ, आइरहेछ, साथ छ, छोड्छ त्यसै। तिमीले देश दोहन गर्दै, जग्गाहरू बेच्दै, सारा संरचनाहरू बेच्दै, बाहिर लगेर पैसा थुपार्दै गर्ने, मान्छे बेच्दै, सुन तस्कर गर्दै कति आए सबै दबेर गएका छन्। अब खुल्ला नि त हेर तिन त सबै चिज, अनि बच्ने अवस्था छ र? हो, त्यहीबाट मुक्ति लिनको लागि उचालेका छन् जनतालाई। जनता उचालिन्न, कुनै हालतमा पनि उचालिन्न। स्थिति यही हो, स्थिति यही हो। अब यसलाई चाहिँ नि अब वास्तवमा अब जनताले सही र गलत छुट्याउन सक्ने भयो क्या। यो सूचनाको युगले गर्दा जनतालाई चाहिँ नि बडा चाहिँ नि मतलब चाहिँ नि बनाएको छ क्या, सूचित गरेको छ। त्यो भएर अब उनीहरूले गलत र सही छुट्याउन सक्ने भएका छन्। पुरा अब झलझली देखिरहेछन् पुरानाहरूले देश लुटेको हो, अब यिनलाई तह लाउनुपर्छ, देश बनाउनुपर्छ भन्नेमा मतैक्यता भएको छ जनताको। लाउके अगाडिका केही चाहिँ नि खाइपाएका झोले तिनीहरूले बाहेक अरू सम्पूर्ण पार्टीभित्रकै जनता पनि किन, त्यसको प्रमाण त त्यही हो नि। काङ्ग्रेस एमाले माओवादीका जनताले भोट दिएर भए त हो नि त्यत्रो दुई तिहाई। के थियो र रासोपाको त? न स्थानीय, न प्रदेश, न अप्पर हाउस, कुनैमा कहीँ केही छ? केही नभए कहाँको महत्त्व त त्यो? त्यो त काङ्ग्रेस एमाले माओवादीको हो नि। प्रष्ट कुरा थाहा छ। यति आजित छ जनता पुराना सत्ता सञ्चालकहरूसित। अझ पनि चाहिँ नि उचाल्न सकिन्छ र हुँदैन कन्भिन्स। जनतालाई जति गरे पनि अब तिम्रा विकृति सचिएको देख्यो भने मात्रै कन्भिन्स होला। अब विकृति सचिन सक्ने स्थिति छैन। त्यस भावनाले अब पुरानाले त बरु के हुनुपर्छ भने अब पुरानाले चाहिँ नि सर्लक्क लाएर साइड लाग्ने, जो जो प्रति चार्ज सोझेका छन्, अब नयाँ सिराबाट नयाँ तरिकाबाट अगाडि नयाँ फेसहरूलाई अगाडि राखेर अगाडि जान लैजान खोज्ने भएपछि मात्रै चाहिँ नि यो अलिकति आक्रोश मत्थर भएर होइन बेग्लै अलिकति ट्र्याक लिन खोज्थ्यो होला। यिनीहरूले मुङ्गोरे पनि अब केही पार्टी अध्यक्ष भएन, म त संयोजक प्रचण्डले अब त ल, अनि त्यसपछि संयोजक भनेर अब फेरि आफूलाई चाहिएको छ, फेरि पनि आफूलाई चाहिएको छ, एकपल्ट प्रधानमन्त्री हुने मन छ भनेर फोटो हाल्छ कोहीले त। अब त चाहिँ नि कुनै हातमा नसोचे हुन्छ, कुनै हालतमा नसोचे हुन्छ। यो पुरानाहरूले जसले चलाएर बर्बाद पारे, अझ बर्बाद पार्न जिम्मा जनताले दिन्छ? दिन्न। अनि के को हुने यो प्रधानमन्त्री? दिवा सपना नदेखे हुन्छ अब। अब त्यस कारणले स्पष्ट पारिदिएको मैले, यथार्थ यही हो स्थिति। हिजोको चाहिँ चुनावले पनि प्रमाणित गरेको छ। भनेपछि के को अब यस्ता कुरा बोल्दा त के देखिन्छ? यस्ता चाहिँ कुरा बोल्दाखेरि झनै आक्रोश जनताबाट मच्चिन्छ, जो आक्रोश आउँछ उनीहरूप्रति, उनका अनुहार हेर्दा पनि आक्रोश आउने भइसक्यो मान्छेलाई। सचिन सच्याउने ठिक ढङ्गले धोइने अवस्थै छैन, हिलामे छ। अनि के गर्ने अब? यस्तै अकर्मण्य बोलेर केही हुन्छ कि भनेर बोल्ने हो, त्यसले अरू जनतामा आक्रोश बढाइदिन्छ। हेर्दा हेर्दा मैले सुने मान्छेले उनीहरूको अनुहार आयो भने च्यानल बदलिदिन्छन्, टिभीमा पनि अथवा मिडियामा पनि। त्यति आजित भइसक्यो जनता। किन के बोल्छन्, कसो गर्छन्, हितमा गर्छन् कि अहितमा गर्छन् कि देश र जनताको, त्यो त बुझिसक्यो, सबै सार आइसक्यो, लुट्नलाई रहेछ भनेर थाहा पाइसकेपछि अब चाहिँ के अरे उनीहरूप्रति त यस्तो भइसक्यो, उनको अनुहार हेर्न चाहन्न जनताले। आछ त्यो सबै चिज मैले देखिरहेको छु। त्यसो भएर आफूलाई हल्का के गरेर हुन्छ सोच्नुपर्ने होइन र, नत्र त जाकिने भाषमा अरू या भित्र या बाहिर पक्का पक्की छ ल, कुरै छैन। अब पार्टीको अस्तित्व बिगार्दे, कोहीले छोराछोरीको अस्तित्व बिगार। हेर त त्यो शेरबहादुर देउवाजीले त्यत्रो सम्पत्ति त्यो बिचरा बच्चाको नाममा चाहिँ राखेर जग्गाहरूदेखिबाट यस्तै अवैध तरिकाले आर्जन गरे, नत्र कहाँबाट त त्यो त्यसरी गरे हुनाले आज त्यहीप्रति के अरे बयान दिन बोलाएको अवस्था सुन्नमा आछ होइन। अब त्यो बिचरा कहाँ छ बाहिर, अब भविष्यको युवा हो, उसको के दोष छ र? गार्जियनले जे गर्यो गर्यो, तर आज चाहिँ नि उसका गार्जियनले उसलाई उसको भन्ने यता मेरो छोराले के खाला भन्ने आर्जुले थुपार्ने सम्पत्ति त्यत्रो छोरा नाममा आज चाहिँ बेकारमा चाहिँ त्यसलाई त्यो पूर्वपक्ष गर्न त्यसलाई पनि बोलाउनु पर्ने स्थिति आयो। त्यसको भविष्य ड्यामेज कसले गर्यो? गार्जियनहरूले गर्यो। म त त्यसलाई चाहिँ त्यो गार्जियनहरूले भुक्थ्यो त्यो केटाको के दोष छ यार? धेरै गार्जियन अब गदा पछि ननाग्दासम्म त म्याच्योर्ड पनि भए हुन्न बुद्धि होइन। अब उसले चाहिँ के त्यो सोचेर विचार गरे र बाबाआमाले गरे। आज उसको भविष्य पनि अन्त ड्यामेज भइरहेको देख्दैछु म। अब पुर्जी बोलाएको छ, के जाति गरेको छ सुन्दाखेरिमा। अब यो सबै चिज चाहिँ आफ्नो त आफ्नो सन्ततिको पनि एक पिँढी, दुई पिँढी, तीन पिँढी पछिसम्म जान्छ यो कुराहरू। के छ भन्दाखेरि कस्ताको सन्तान, ए भ्रष्ट देश लुटेर के अरे प्रधानमन्त्री भए बेला लुटेर यत्र यत्र रुपियाँ हिनामिना गरेर चाहिँ देशलाई दोहन गरेर जनतालाई दोहन गर्ने मान्छेको नाति हो, छोरो हो, पलाती हो, त्यो इतिहास बनेर बस्यो। सारा बर्बाद पारे नि यिनी। आफू त आफू, आफ्ना सन्तति, आफ्ना इष्टमित्र अझ ठुल्याइ देखाउने, अझ त्यही पनि यत्रो बर्बाद छ कुराहरू यसो देखिन्छ। म त ठुलै छु भन्ने। अब हेर त यो केपी र प्रचण्डको त अचम्म, शेरबहादुर त कमसेकम भाग्या त छन्, कमसेकम त्यो पनि म के अरे एक किसिमले भन्यो भने यसलाई मौनम स्वीकृति लक्षणम, यहाँ बसेर दोहोरी नगरिकन ज्यादै प्रहार अभिव्यक्ति पनि नदिइकन बाहिर भए पनि होइन, त्यो तरिकाबाट एक किसिमले आफूलाई अलिक सरल त प्रस्तुतिमा देखिन्छ। यिनी दुइटा त हेर त उचालेर जनता उचालेर लडाएर भिडाएर सारा चिज गरेर आन्दोलन गरौँ त्यो गरौँ, दुइटा एक पनि भइगए, एक पनि भइगयो। अब त प्रदेशमा एक भएर सर के का लागि अब त्यहाँ लुटलाई केन्द्र हरायो के अनि प्रदेशमा भरि हामी दुइटा मिलौँ र लुटौँ फेरि, यही नै अभिव्यक्ति मान्छेहरूले दिन्छ। त्यसै कारण किन चोर चोर मिल्यो भने महाचोरको काम गर्ला भन्ने शङ्का हुन्छ नि, त्यस्तै रूपले लिन्छ यार यिनीहरूलाई त जनताको सारमा है। अब यो कुरा गर्दा अप्रिय लाग्ला, छुट्टै कुरा हो, तर सारमा चाहिने समष्टिको चाहिने निर्क्योलमा हेर्दाखेरिमा यस्तै देखिन्छ, यस्तै अभिव्यक्तिहरू छन्, यस्तै गाली गलौज, यस्तै लान्छनाहरू सारा थोक कति हो कति। अब उनका सेनामेना जस्ता मतियार भएर बोल्ने, अब त्यो हर्क साङपाङ, एकातिर हर्क साङपाङलाई जाने बच्चा काखा हालेको छ केपीले, अर्कोतिर त ज्ञानेन्द्र शाहीलाई काखा हालेको छ केपीले। किनभने यिनका मुखपत्र जसरी यिनीहरूले चर्का चर्का बोलिरहेको हुनाले त्यो आशंका हुने स्वाभाविक पनि हो। दुनियाँलाई थाहा छ यिनले अकर्मण्य गरेर देशलाई डुबाएको भन्ने। अब यिनले चाहिँ त्यसमा अलिकति सेयर होल्डर भएर हो कि त तिनीहरूलाई सपोर्ट गरेर बोले। हिजोसम्म त ज्ञानेन्द्र शाही त अलिअलि चाहिँ यस्ता विकृतिको विषयको विरुद्धमा बोल्ने मान्छे, आज त चाहिँ के छ भनेपछि सच्याउनु खोजेको सरकारको विरुद्धमा नाना माथि खरानी ग्याङ, गजडी ग्याङ, व्यक्तिमाथि जाने व्यक्तिगत लान्छना लगाएर समेत बोल्न खोजेको देखियो नि, जुन कहाँबाट प्रयोग हो, के खाएर हो, कसरी हो, आफ्नो अस्तित्व ड्यामेज गरिन ज्ञानेन्द्र शाहीले लगायत यसरी यसरी गइरहेका सबै छुटिरहेछ। सबै हाँसले उही पानी र दुध छुट्टो अरे क्या पानीमा, त्यस्तै चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ नि अब यो कित्ता छुटिरहेछ। अब सच्याउने, सुधार गर्ने, देश बनाउने कित्ता एउटा विकृति बिगार्ने र फेरि पनि त्यही दोहोऱ्याउन सकिन्छ कि भनेर जमर्को गर्ने कित्ता दोस्रो छ। त्यसमा प्रयोग भएका जो जो अलिकति सुधार्ने राम्रो बोल्ने कित्ताका थिए नि, त्यहाँ प्रयोग भयो भने त्यसले खाए, अर्थ त्यही लाग्छ, त्यहाँबाट परिचालित भयो अथवा जे गरेर भने पनि त्यसले के गरे, आफ्नो पनि भविष्य ड्यामेज। अब जुम्लाबाट ज्ञानेन्द्र शाहीलाई चुनाव जित्न गाह्रो छ ग्यारेन्टीका साथ, सारा हेरिरहेछ जनताले होइन। अब त्यहाँबाट जाने के छ भन्दाखेरि अब हर्कको त कुरै छोडिदिउँ, हर्क साङपाङको कुरै छोडिदिउँ, सपनै नदेखे हुन्छ। अब चाहिँ नि उनको विकास होइन विनाशतिर जान्छ अब राजनीति। किनभने यस्तो चाहिँ नि यस्तो बेकुफ कुराहरू गरेर हिँड्ने, अब जति हो र उही सरकारकै राजीनामा दिए, दुई तिहाईले सरकार बनाएको छ, त्यो तीन सिटहरूले राजीनामा दिए भन्छ, इसो के छ, केही छैन, फेरि सुधार गरिरहेछ सरकारले, अनि किन भन्छ त त्यसले? यो त अकर्मण्य, यति अकर्मण्य रहेछ, उसप्रति दोष थोपरिरहेछन्। 1 करोड 30 लाखको चाहिँ त्यो झोलुङ्गे पुल बनाउने भनेर आएको छ, 40 लाखमा बनाएको छ, त्यहाँ बाँकी पैसा खै भन्छ मिडियाहरूले देखाउँछ। अब चाहिँ नि क्युआर कोडबाट पठाएका पैसा हाम्रा पैसा खै उताबाट आइराखेका छन्। यति भ्रष्ट रहेछ भन्ने जस्तो देखिन्छ। यिनी सामाजिक मिडियाले यदि मिडियाले देखाएको कुरा सत्य हुन् भने उपर त्यस्ता दोष थुपारिरहेछ, किन अरूप्रति थुपार्दैन, उहीप्रति थुपार्छ? धेरै कुराहरू छन्, सोचिरहेका छन्। अब त्यो हुनाले अब यस्ता मान्छेको ड्यामेज हुने कुरातिर नै गएको छ, अब प्रमोट हुने कुरा मैले देख्दिनँ। त्यसले गर्दा यस्तामा आफूलाई उत्सर्ग गरेर प्रस्तुत गरेर समाधान अहिलेको चाहिँ जुन कुरा छ, के अरे कप्तानगञ्ज घटनाबाट सुरु भएको कुरा समाधान उन्मुख सरकारको तर्फबाट आफै उपस्थित भएर गएर गृहमन्त्रीले गरेर प्रधानमन्त्रीको स्टेटमेन्टले सम्बोधन गरेर पार्टी सभापतिको चाहिँ मतलब चाहिँ कोअर्डिनेसन मतलब सर्वदलीय चाहिँ एउटा चाहिँ सहमति गराएर स्टेटमेन्टहरू आउने बेलामा प्रभाव पर्यो। त्यहाँका मान्छेहरू अब शान्तितिर गइरहेका छन्, हातेमालो गरिरहेका छन्, हात मिलाएर हिँडिरहेका छन्। हिन्दू मुस्लिम लगायतका धेरै धार्मिक गुरुहरू आएर होइन यहाँ चाहिँ नि पार्टी सभापतिलाई रवि लामिछानेलाई भेटेर अनि सन्देश दिइराखेका छन्। यी सब कुराहरूले अब यसबाट अलग जसले राख्छ त्यो त दोषी त्यो हो। खै अभिव्यक्ति हर्कको चाहिँ यस विषयमा यसरी गरौँ, यसलाई समाधान गरौँ भन्ने राज्यलाई चाहिँ राजीनामा दिएर भन्ने हो यो बेला। यति अकर्मण्य मान्छे दुनियाँमा हुन सक्दैन। ल मैले त भनिदिएँ, अब अलिकति गर्छ कि हुन्छ कि त रहेछ कि त भन्ने मानेको थिएँ मैले त। यो त यति अकर्मण्य यस्तो बेकुब कुराहरू छन् त यहाँ त। यसले समाज बनाउँछ, देश बनाउँछ, यसले त होडले रहेछ, अरू बिगार्ने रहेछ भन्ने बुझियो नि त। राम्रो काम गर्न आँटेलाई विरोधका विरोध सुरुको दिनबाट यसको त ड्युटी नै त्यही ड्युटी लिएर आए जस्तो छ। हाउसमा त्यही प्ले कार्ड ल्याएर सडकमा उभिरहेको जस्तो औकात पनि रहन्छ। के गर्ने हो, कहाँ के बोल्ने हो, एउटा हुन्छ हुन्न। त्यत्रो संवेदनशील ठाउँ हाउस प्रतिनिधि सभामा गर्ने अभिनय त्यही हो त। मुर्दाबाद त म ब्यानरहरू ल्याएर हिँड्ने ठाउँ हो त्यो, जान सडकमा गएर गर, त्यसो भए छोडिदियो सांसद। सांसद होइन भनेपछि त ठिक्क सांसदको भूमिका मर्यादित रूपले निर्वाह गर्न पर्दैन र त्यत्रो उत्ताउलो उच्छृङ्खल हुनुहुन्छ। दुनियाँले यसलाई अपाच्य मानिरहेछ। अगाडि यो सबै कुरा यस्ता बेलामा हामीहरूले चाहिँ के छ, नेपाली एक हो, जो धर्मावलम्बी भयो भने जो जे भयो सबै नेपाली हो। उनीहरूले हातेमालो गरिरहेछ अहिले, जहाँ द्वन्द्व भनिरहेको थियो यहाँ बाहिर गएले फुटाउने अझै पनि। यो चिजतिर नलागौँ है, यसले समाजलाई हानि गर्छ, इतिहास कालो कलङ्कित भएर बस्छ। जो जो देखिरहेछ देखिरहेछ के बोल्छ के गर्छ, खै यहाँ बोलेर बडा आदर्शका कुरा गर्नेहरू गएर त्यहाँ समाधान खोज्यो, किनभने शक्ति नै छैन त्यो त। नेताहरूमा फिल्डमा जाने किन तिरस्कृत हुने यिनीहरू, जनताबाट बहिष्कृत हुने यिनीहरू, अनि त्यहाँ गएर समाधान खोज्न आनी आयो हाम्रो लत्याको मान्छे यो फटा भन्छ भनेर होला। कहाँ गयो, को गयो? यहाँ सरकारलाई हिलो च्याप्ने अथवा स्वरमा स्वर मिला जस्तो कतै कतै कसैले गर्ने देखिनबाट अरू कसले के सब चिज थाहा छ, देखिरहेछ, जनताले हेरिरहेछ क्या। त्यसो भएर अब यी कुराहरूलाई सबैलाई आत्मसात सबैले गरेर म त देख्छु सरकारको बालेन शाहको त कहीँ कहीँ केही मैले दोषी देखिरहेको छैन। त्यो स्टेटमेन्ट जनताका नाममा सम्बोधन सुनि त्यही उसले गर्ने मान्छे पठायो, मन्त्री गृहमन्त्री होइन, सारा चाहिँ इन्स्टिट्युसनहरूलाई मोबिलाइज गराएको छ, शान्ति अमन चाहिँ काम कायम गरौँ, यो हामीले धार्मिक चाहिँ नि द्वन्द्व नबढाउँ, उसले आह्वानै गर्ने त हो नि। के जहाँ जहाँ झगडा हुन्छ नि त्यहीँ प्रधानमन्त्री पुग्ने हो र? अब रह्यो दोषी जो जो रिजेक्टेड छन् जनताबाट, तिनीहरूसित अँगालो मारेर हिँड्ने पनि उसले गर्दैन। निदान र निर्कुल सफाइ भयो भने गर्छ। जो चार्जहरू छन् नि त्यसको चाहिँ उसले छानबिन गर्दैछ। यत्रा कुराहरू आइराखेका छन्, छोड्न हुन्छ यो? उसलाई छोड्दैन जनताले, बाचा गरेको छ। जनता कन्भेन्सनको रिजल्टले उनीहरूको कसैको पनि दोष नभए मुक्ति दे, दोषीलाई चाहिँ नि भोग्दिन लगा, यही त जनताको छ। सुध्रिन्छ कसरी नत्र त। अहिले पनि टेन्डेन्सी परम्परा त्यो पुरानोहरूको तिनीहरूले बना म्यानेजमेन्टले गरिरहेछ, दोहोऱ्याइरहेछ। चाहे न्यायालय होला, राइट जस्टिस भएको छ, जनता कन्भेन्स कस्ता कस्ता कुरा गरिरहेछन्। अब यिनीप्रति खनिनुपर्छ, अब न्यायालय न्यायाधीशहरूप्रति भनेर जनताको अभिव्यक्तिहरू देख्नुमा मिडियाहरूमा त्यो आइरहेको छ। अन्याय गरेपछि चाहिँ नि, विभेद गरेपछि चाहिँ भन्दैन त, न्याय भनेपछि चाहिँ नि भगवान्बाट वर्षेको त होइन नि, यिनै विकृति गर्नेहरूले भागभन्डाबाट आफ्ना लागि बनाएका मान्छे, त्यही भएर बिगारेको छ यहाँ। यो सबै चाहिँ सच्याउनुपर्छ। अहिले मेन फोकस त्यहाँ छ जनताको। यो सरकारले पहिलो प्रायोरिटी यी सच्याउनेतिर जाओस्, सच्याएर मतलब तटस्थ ढङ्गले गर्ने मान्छेहरूको जिम्मामा काम भयो भनेपछि उसले कसैले सङ्केत गरेर गर्दैन, आफ्नो जस्टिस गर्छ। हो त्यो चाहियो खोजा, प्रशासनमा होला, आयोगहरूमा होला, न्यायालयहरूमा, यो चिजतर्फ ध्यान केन्द्रित गरेर गरोस्। जनताको साथ छ, नहल्लिए हुन्छ। त्यत्रो दुई तिहाई जनताको साथ छ नि, हल्लिँदै हल्लिनु हुन्न, मजाले निर्भीक भएर बालेनले अगाडि बढेर गर्नुपर्छ। रविको बालेनको अन्डरस्ट्यान्डिङ बिग्रिनु हुन्न। फेरि रवि सभापति उसको पनि फियर छ, रविको पनि चाहिँ कम्प छ र तौर तरिकाहरू चाहिँ खोजेकै यही हो, मेरो भाइबाट काम भइरहेछ, मैले खोजेकै यो आशा त हामीले बुझ्छौँ गाँठी रविकोले थालेको कुरा हुन् नि। फेरि उताबाट अब यस मलाई यो ठाउँमा पुर्याउने अब सभापतिजीले प्रारम्भ गरेका कुरा अगाडि बढाउँछु, खोलिएका फाइलहरू अगाडि बढाउँछु, प्रतिबद्धता छ दुइटैको देखिन्छ, एउटै कुरा छ होइन, विकृति सच्याउने कुरा। अब नयाँ तरिकाले विकास गर्ने कुराहरू बजेट सदुपयोग गरेर गरे हुने नै छ, सम्भावना छ, सबै चिज छ। त्यो भावनाले अब यी कुराहरूलाई आत्मसात गरेर कमसेकम आफूलाई अलिकता अलिकता हल्का हुने तौर तरिका अपनाउनमा नै विगतका शासन सत्ता सञ्चालकहरूको धेरै ठुला काण्डहरू देखिए क्या, त्यसले हित गर्ला। त्यसरी मतलब चाहिँ अलिकति हल्का हुने तरिकाले प्रस्तुत हुने। अझ लल्का उल्टै चोर कोतवालीको डाँटे भन्छन् भने त्यही होइन, त्यही होइन, 40 अरब रुपियाँ प्रचण्डको छोरी ज्वाइँकोमा छ भन्छ। अब 81 अरब रुपियाँ कति अरब रुपियाँ कहाँ बाहिर के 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 केपीको त्यस्तै, प्रचण्डको त्यस्तै, शेरबहादुरको देखि पो गयो झनै भने क्षम्य छ यी कुराहरू। यी कुराहरू बाहिर ल्याउनु पर्छ, कबुल गरेर क्रिया कसम खाएर आएछन्, देख्यौँ नि हामीले जनता मासमा यिनीहरूले आछन् भने यो नगरेर यिनले फुर्सद पाउँछन्, यिनीप्रति थुक्छन्, यिनलाई चाहिँ फेरि बढार्छन् जनताले। जनता त त्यो शक्ति जनार्दन जनता हो नि, हो। त्यो भएर यहाँ बडा चाहिँ अप्ठ्यारो छ। यस्ता अवस्था नबुझे जस्तो गरेर बोल्छन्, अझ नाङ्गिया छन्। प्रचण्डले 5-7 लाख ल्याउँछु र चाहिँ त्यो गर्छु भनेर जुन अभिव्यक्ति सार्वजनिक दिए नि, यसले यिनलाई त खुइल्याएर कस्तो गरायो भनेपछि अब त चाहिँ अस्थिपञ्जर मात्रै भए जस्तो देखाउँछ। सोसाइटी, सामाजिक सञ्जाल, विचारकहरूको अभिव्यक्ति हेर्दा त्यस्तो देखाउँछ कि मेरो त यो कमसेकम चेता होस् क्या, उनीहरूले चाहिँ नि सोचुन् बुझुन्, आफूलाई के गरेर हल्का हुन्छ। अब यो अकर्मण्य गरेर आजको युगमा आज चाहिँ नि आज चाहिँ नि यस्तो प्रविधिको यत्रो चाहिँ विकास भएको छ होइन, डिस्कर्डबाट आज यत्र जेन्जीको चाहिँ नि देशव्यापी भयो। आज चाहिँ नि त्यसलाई कभर गर्न अब यस्ता थोत्रा बुढाले पुरानो सोचले अब चाहिँ के अरे बोल्या भरमा धम्का भरमा कभर गर्छु भनेर सोच्नु त्यो त चाहिँ नि मूर्खता मात्रै हो, उपाय छैन। के एक शब्दमा आँगरे अलङ्कार बुझ्ने बेला भएको छ अहिलेको मिडियाहरूले, अहिलेको प्रविधिले त्यो गरेको छ। अनि यस्ता कुराहरू हेर त त्यो दिनदेखि त झन् प्रचण्ड झनै धेरै नाङ्गो भएको देखियो। 5-7 लाख ल्याउने एकै दिनमा ढाल्न सकिने रहेछ, हेर जनता मचाएको, मचिन्छ जनता। इस्यु त चाहियो त, यति राम्रो काम गर्न लाग्छ, इस्यु त त्यही हो। यिनी पुरानाहरूले गरेको विकृति सच्याउनु खोजेको छ नि, उनीहरूपट्टि त्यो चाहिँ खतरा मोलिरहेछ, त्यही भएर चिल्लाइरहेछन्। नचिल्लाउ क्या, बेकार हो त्यो। के गर्दा अलि सोच, जनताले मान्ने किसिमको बोल, त्यसरी जाऊ। अब कोहीले कसैलाई चाहिँ त्यो अब टेर्नेवाला छैन, नचाहिने कुराहरू बुझिसक्यो सबै। अब यो सब सुझावका साथ सरकारले पनि अब चाहिँ नि जो रवैयालाई मलाई त चित्त बुझाएको छ, बालेनको अति चित्त बुझाएको छ, यही हो गर्नुपर्ने, यस्तै गरी जाने हो। गजब गरेको छ युवा चाहिँ असाध्यै चाहिँ एउटा चाहिँ देशले कुनै कहाँबाट कसरी चाहिँ यो होइन यो यस्तो शक्ति आछ बालेनमा, मलाई अत्यन्त गर्न सक्छ भने यस्तैले ए गठी भिरेर सँगै कोसिस त भयो नि त, कतिपल्ट भेट्न जाने कोसिस भयो, लल्काइरहेको कोसिस छ। कृष्ण सिटौलाको सुने प्रधानमन्त्रीले सबैसित सहमति गरेर काम नगर्ने यस्तो गरेर हुन्छ, गर्नुपर्छ। चाहनाले हुने हो र आवश्यकताले हुने हो जे कुरा। आवश्यकता उसले के ठानेको छ भने यिनीसित चाहिँ यिनले चाहना गरेका छन्, गट्टी हालिहाल्छु, कन्दामा हाली गरिहाल्छु भनेर भन्ने हो भने त यिनीप्रति सोचेका चार्जहरू इस्युहरूमा एक्सन गर्न उसले सक्छ सरकारले? त्यो भएर उसले पृथक आफूलाई राखेर गरिरहेछ, उनीहरूले खोजी त्यही गरिरहेछन्, जसरी पनि आइज हामीसित गर। देश र जनताको हितमा जो गरिरहेछ त्यही छ। विकृति हटाउनुको लागि अब के छ भन्दाखेरि पुरानाहरूले गरेका विकृति स्वयंले सच्याउनुपर्छ। स्वयंले सच्चाएको यो सरकारले गर्न लागेको काममा सहमति, सहयोग र होइन सद्भाव गरेको एहसास दिलाउनुपर्छ, हल्का हुन्छ। यति हो सारमा, यति हो पुरानाहरूलाई। अब सरकारले लिएको कुरामा सरकारलाई त शुभकामना छ, जसरी गरिरहेछ यसले सबै समाधान गर्छ। अब अहिले किन अहिले मात्रै होइन, अब राजेन्द्र छन् नि के अरे राप्रपाको भेटा त त्योभन्दा पहिले भेट्या हो, अरू राजदूतहरूलाई भेट्या छ। त्यो यो दङ्गा हुनुभन्दा पहिला भेट गरेन प्रधानमन्त्रीले, यहाँ त सिलेक्सन गरेर भेट्छ, कुन आशयबाट कसले भेट्न खोजेको छ त्यो अनुसार भेट्छ। समागम गरेर जो विकृतिवाला चार्ज लागेका यत्र चाहिने कुराहरू छन् तिनलाई चाहिँ नि अरूलाई सरह बराबर गरेर दलका हुन् कि जो हुन् भेट्दैन, भेट्न हुन्न, नत्र यसले कारवाही गर्न सक्दैन। हो कारवाही गर, दोष निर्दोष सिद्ध गर, कारवाही गरेर त्यो निकायहरू बनाएको छ जुन, तिनले निर्दोष सिद्ध गरेर भेट्छ। अब आफूले पनि त्यो अनुसारको आचरण गर्नु पर्यो, अनि नभए त कुरै छैन। रोएर धोएर चाहिँ हात जोडेर अब बिन्ती भाउ गरेर चाहिँ भेट्न खोजेर भेट्छ र उसले उता देश चलाउने शासक एउटा प्रधानमन्त्री कार्यकारी प्रमुख हो, उस त सबै चिज छ। यो त फेरि अत्यन्त भेग रहेछ क्या। अहिले चाहिँ नि उस्तै आवेशात्मक प्रस्तुति गरेर गर्ने भए भए आज कता जान्थ्यो कता जान्थ्यो। यति संयमशीलता एउटा सही गार्जियनको रोल पो गरिरहेको छ त, थर्काइरहेछ, तर्स मतलब व्यवहारले ए खबरदारै भनिरहेछ। एक्सन त अझै खासै एक्सन गरेर त्यसले चाहिँ कारवाहीको उसमा त पुरा पनि छैन। अब यिनीहरूले धम्काइरहन्छन् भने त्यो पुग्छ पुग्छ, नपुग्ने कुरा किन छ र? बुझिरहेछ दुनियाँ देशले जनताले बाहिर। फेरि यो प्रधानमन्त्री को हो, आड आधारहरू त विश्व जगतले हेरिरहेछ, विश्वले यति साँग्रो छ, सारा चिज बुझिरहेछ, यसको प्रशंसा गरिरहेछ यसले गरेको कुराको। आज भारतले निम्ता गर्यो भन्ने सुन्नु भएको छ। यो सब चिज कुराहरू छ। यिनलाई हिजो नमो नमो गर्दा केपीलाई चाहिँ नि होइन वर्ष दिनसम्म नमो नमो गर्दा परराष्ट्र मन्त्री पठाउँदा भारतले निम्ता गरे, भेट्न बोलाइन। आज उसले नमो नमो गरिरहेछ, पटक पटक भयो, अहिले त निम्तै आइसक्यो भन्ने सुनेको छु। खैर जे सुनियोस्, यसमा समष्टिलाई हेरेर यसरी हो विकृति कहाँ केले हो यो अराजकता, विगतको अराजकतावाला र त्यसलाई सच्याउने बिचको द्वन्द्व हो। जहाँ जहाँ छनकहरू देखिन्छन् त्यहाँ त्यहाँ यिनका छाया देखिन्छन्। त्यही सुनसरीको चाहिँ घटनामा पनि यिनका छाया देखिया छ, मान्छेहरूले भनेको छ। यिनी नजाउन् न, यिनका हिमायतीहरूले अब जस्तो त्यो हर्केको चाहिँ के अरे सांसद हो कि के हो, एउटा लेडिजले पुरा चाहिँ नि द्वन्द्व फैलाउने खालको हिन्दूहरूलाई हामी बदला लिने जस्तै हर्कले भनिराखेको थियो त्यस्तै बोलिराखेको छ। त्यो अहिले पनि देखाइरहेको छ मिडियाले भनेपछिलाई अनि यिनका छाया भयो भने त्यो प्रष्ट भएन हो। यो सब चिज कुराहरूमा आफूलाई लगाम लगाएर समाज बिथोल्ने होइन, एउटा मतलब होइन धार्मिक सहिष्णुता कायम गर्नको लागि सबैले आफ्नो ठाउँबाट योगदान दिएर अहिलेको समाधान गरौँ। हुन त लाग्छ साम्य भइरहेछ भन्नेमा आछ, तर पनि फेरि पनि भोलि हुन नदिनुको लागि सरकारले फेरि पनि त्यो प्रावधान, त्यो प्रकृति, त्यो प्रक्रियाहरू त्यो अप्नाउनु पर्यो। यहाँ धेरै सुझावहरू आइरहेछन्। हिजै सिके राउतहरू तिनीहरूले दिएको सुझाव सुनेको थिएँ मैले। अब ती मध्येमा पनि आवश्यकता अनुसार त्यो गर्दा उपयुक्त हुने, ठिक हुने, भोलिको लागि समाधान हुने छन् भने करेक्सन गरेर जम्मैका लिएर एउटा चाहिँ थिम बनाएर अगाडि सरकार जाने नै छ। यही चाहिँ साथ भोलिका अप्ठ्याराहरू फेरि नदोहोरिउन् भन्ने कुरा तर्फ सोच बनाएर अगाडि बढोस् भन्ने म चाहिँ शुभकामना दिन्छु। यही सरकारले हो निदान दिने, अरूले सक्दैन भन्दै मेरा विचारहरू यहीँ अन्त्य गर्छु। नमस्ते, म देवीराम खनाल।